नमस्ते। म सानो छँदा मलाई गीतमा धेरै रहर लाग्थ्यो, गाउन मन लाग्थ्यो। सबैको गीतहरू सुन्यो, गीतहरू राम्रो राम्रो हुन्थ्यो त्यतिखेर, तर केही गर्न पनि गाह्रो हुन्थ्यो। गीत रेकर्डिङ त्यस्तै आफ्नो हैसियतले नभ्याउने, फेरि सिक्नु पऱ्यो केही केही। आजभोलि जस्तो अलिक सजिलो पनि छैन, सजिलो पनि थिएन। युट्युब, फेसबुकहरू कुनै आफूलाई प्रेजेन्ट गर्ने कुनै माध्यम पनि थिएन। गीत रेकर्ड गर्नु भनेको अलिक गाह्रो पनि हुन्थ्यो। अनि प्लस रेडियो नेपालमा जानु पऱ्यो, भोइस टेस्ट पास गर्नु पऱ्यो। मैले धेरै पछि मात्र भोइस टेस्ट पास गरेँ 2063 सालमा। तर अहिले जब गीत लेख्न सकिन्छ आफै लेखेको छु थुप्रै, 400भन्दा धेरै अनि 900भन्दा धेरै कम्पोज गरेको छु कुनै कुनै फिल्ममा, कुनै कुनै साथीहरूको लागि। अनि जब अब लेख्न सकिन्छ, कम्पोज गर्न सकिन्छ, रेकर्डिङको पनि सानो व्यवस्था गरेको छु, त्यो हुन्छ भने। तर अब चाहिँ एकदम इच्छा मरेको जस्तो फिल हुन थाल्यो। सबैले गाउनुपर्छ, गाए राम्रो हुन्छ नि भन्ने कुरा त सुन्दै गर्छु, गाउँ गाउँ लाग्छ, फेरि इच्छा मरिहाल्छ। मार्केट छैन, बजार त्यस्तै छ। सरी। अनि त्यस्तै आजभोलिको गीत सायद मलाई गीतमा भुल्न नसकेको या त आजभोलिको गीतले मेरो मन नछोको, त्यस्तै अब जसले नै गाउँदा हुने, युट्युबमा राख्दा हुने, हेर्दा हेर्दा पनि मान्छेलाई वाक्क लाग्छन् होला। त्यसैले अब हुलमुलमा जिउ जोगाउनु अनि कालमा बिउ जोगाउनु भने जस्तो मैले पनि युट्युबमा गाएर केही राख्ने प्रयास गर्दैछु। गीतै त नभनौँ, गीत गाउने कोसिस गर्दैछु, भर्खर भर्खर सिक्दैछु। आज त्यस्तै एउटा सानो बेला सुनेको गीत हरिश माथेमा दाइको, मलाई एकदम मनपर्ने, एकदमै मनपर्ने, आँखाको नानी हौ तिमी, आँखाको नानी हौ तिमी, सानो गुनगुनाउने प्रयास गर्छु। फुलेका फुलहरू प्रेमका वैली झर्नेछन् तिमी बिना, कोमल मुटु छ कसैको घायल बन्नेछन् यहाँ। फुलेका फुलहरू प्रेमका वैली झर्नेछन् तिमी बिना, कोमल मुटु छ कसैको घायल बन्नेछन् यहाँ। आँखाको नानी हौ तिमी, जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ, तर्केर नजाइदेऊ। आँखाको नानी हौ तिमी, जीवनमा आइदेऊ, भुल हुने छैन यहाँ, तर्केर नजाइदेऊ। यो गीत कभर गर्छु भनेर यसरी होइन, अलि राम्रो तरिकाले रेकर्ड गरेर कभर गर्छु भनेर मैले 2 वर्ष अगाडि हरिश दाईसँग कुरा गरेको थिएँ मेसेन्जरमा। उहाँले एकदम राम्रो रियाक्ट गर्नुभएको थियो, तर गरेकै छैन, अहिलेसम्म गर्न पाएको छैन। अब गर्छु होला, अहिले अलिकति मुड चलिरहेको छ गाउने बजाउने। त्यस्तै